नारायणी अस्पताल जीवन दिने कि ज्यान लिने सुन्दा आश्चर्य लाग्न सक्ला, तर आश्चर्य मान्नु पर्दैन, किनकि नारायणी अस्पताल अहिले यस्तै अवस्थाबाट गुज्रिरहेको छ। वीरगञ्जको नारायणी अस्पताल जहाँ बिरामीहरू उपचारको आशा लिएर पुग्छन्, तर अहिले त्यहाँ पुगेपछि आशा होइन मृत्युको डर बोकेर फर्किनु पर्ने अवस्था छ। संघीय सरकारको मातहतमा सञ्चालनमा रहेको देशको सबैभन्दा पुराना अस्पतालमध्ये एक नारायणी अस्पताल आफै उपचारको पर्खाइमा छ। जुन अस्पताललाई उपत्यका बाहिरको सबैभन्दा ठुलो उपचार केन्द्र भनिन्छ, त्यो आज आफै रोगग्रस्त छ, व्यवस्थापन विहीन र लापरवाही बनिसकेको छ। शुक्रबार रातिको घटना हो, यसको प्रत्यक्ष प्रमाण हो। राति 10 बजेबाट सुरु भएको विद्युत अवरुद्धले अस्पतालको मुटु मानिने सघन उपचार कक्ष आईसीयू र कार्डियक केयर युनिट सीसीयू लाई पूर्ण रूपमा अन्धकारमा डुबायो। 10 जना आईसीयू र 7 जना सीसीयू का बिरामी गरी कुल 17 जना जीवन 3 घण्टासम्म मृत्युसँग जुधिरहेका थिए। अस्पतालमा कुनै पनि विद्युत वैकल्पिक व्यवस्था नभएको पनि होइन, तर भएका उपकरणहरू थन्काएर राखिएको छ। उपचारको आशा लिएर आएका परिवारजन मोबाइलको टर्च बालेर हाते पंखाले बिरामीको स्याहार गरिरहेका थिए। यस्तो दृश्यले नारायणी अस्पतालको वास्तविक अवस्थालाई चित्रण गर्छ। सुनौ सेवाग्राहीको यो आक्रोश।
2 घंटा 2.5 घंटा से लाइन नहीं के नारायणी व्यवस्थापन के यहाँ के मेसू कहाँ बड़न, यहाँ के इंचार्ज कहाँ बड़न, या यहाँ ड्यूटी करे वाला इंस्पेक्टर साहब चाहे पुलिस वुलिस कहाँ बड़न?
अभी नहीं लगल हो नया पर अभी।
अभी अइला वो लोग तो हमनी के हॉस्पिटल तोड़ फाड़ करन सन तो एकर जिम्मेवार के होई? हॉस्पिटल के जिम्मेवार व्यक्ति के बा?
कोई नहीं
हॉस्पिटल के चाहे मेसू साहब आवस, चाहे इंचार्ज आवस लोग, चाहे केहू आओ, यहाँ आके हमनी से बात करत लोग, चाहे यहाँ लाइन दस लोग। यहाँ सरकारी जनरेटर नहीं है कि सरकारी कौन ऐसा चीज नहीं है जे चीज हमनी के बताओ लोग। पढ़ल दाई अपने चल के भीतर देखी सारा लोग मर रहा बा, 2.5 घंटा से लाइन नहीं के, ई चीज उचित ना भइल।
तो अनि एडमिसन छ हैन, उसको बिल काटिदिनु भयो अनि भनिरहेछ मलाई पछि म जिम्मा लिँदैन, अब तपाईँ अर्को हस्पिटलमा लिएर जाऊ अनि पुरै बिल पेस गरेर तिरेर जाऊ। कहाँबाट म तिरेर जाऊ, कहाँबाट? यो मर्न आएछ कि बचाउन आएछ? अनि 2 घन्टा 3 घन्टा लाइन भयो, अनि लाइन बनाउन बनाउन बनिरहेको छैन त भन्नु पर्यो। अब बिल उल केही म तिर्दैन, मेरो मान्छे मर्छ, अब भोलि यो हस्पिटलमा म केस गर्छु, जोलाई जो होसियार हो हाकिम हो मसँग आएर कुरा गर्नुहोस्, यो म बिलको पैसा केही पनि म दिँदैन। जो होस् मेरो मान्छे मर्यो होइन, यसको जिम्मा कसले लिन्छ भन्नु न, यसको जिम्मा लिनु पर्यो। मेरो मान्छे कहिले भनिरहेछ कि अर्को हस्पिटलमा लिएर जाऊ, कहाँबाट म पैसा लिएर आउँ? मसँग पैसा छैन, कहाँबाट पैसा लिएर आउँ? गरिब मान्छे हो म, ठुलो मान्छे म पनि होइन। मान्छे मेरो मर्न भइसक्यो, ब्याट्रीमा पनि चार्ज छैन, केसमा दबाई पनि चलिरहेको छैन, के गर्नु म भन्नु तपाईँहरू, के भन्नु? यो पैसाको बिल पनि एउटा पनि म दिँदैन, केही पनि गर्दैन। जब सरकारी हस्पिटल हो त सरकारी हस्पिटल हो, मान्छे मार्ने छ विचार छ, यी हस्पिटलको मान्छे भनिरहेछ मार्ने विचार छ त मारिदिनुहोस्, मलाई बात छैन, मार्ने मान्छेलाई मारिदिनु।
अस्पतालको लापरवाही त्यतिमै मात्र सीमित थिएन। बिरामीका परिवारले प्रशासनसँग अस्पतालको अवस्थाबारे प्रश्न गर्दा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्रञ्जन शाहले गैर जिम्मेवार जवाफ दिए। सुनौ डाक्टर शाहको यो गैर जिम्मेवार जवाफ।
क्वेसनै मिलेन। अब बिजुली गएको छ, त्यसमा मैले के गर्ने? अस्पतालले के?
2 घण्टादेखि सीसीयू को र आईसीयू को मात्रै, बाँकी सबैको विद्युत सुचारू छ, सीसीयू को र आईसीयू को मात्रै विद्युत अवरुद्ध छ। 2 घण्टा भयो, बिरामीको ज्यान जाने जोखिम छ। यसको जिम्मेवारी कसले लिने?
बिरामीलाई हामी अहिले जहाँ जहाँ जान सक्नुहुन्छ हामी पठाइदिन्छौँ।
भनेपछि
हामी अहिले के हाम्रो बनाउँदैछ, बन्यो भने ठिकै छ, बनेन भने के
अहिले कहाँ जाने सर त? अब
जहाँ जुन अस्पतालमा भ्याउन त्यहाँ जाने।
जहाँ जाने? अहिले मसँग त पैसा छैन, के गर्ने अब?
बिरामी
अस्पतालमा यहाँ बिना पैसाको बसिराख्नु भएको छ,
अब यहाँ अवस्था राख्नु पर्यो नि यहाँ त। अब के अवस्था छैन
केही अवस्था छैन अहिले, जे छ अहिले बनिरहेको छ, बन्यो भने ठिकै छ, बन्न सकेन भने हामी केही ग्यारेन्टी लिन सक्दैनौँ। त्यसकारण मैले भनिरहेको छु तपाईँहरूलाई पनि अहिले भनिरहेको छु, बिरामी अहिले भनिरहेको छु नि त, अहिले भन्यो नि त के गर्ने, अहिले पनि टाइम छ तपाईँसँग,
2 घन्टा पहिला भन्नु पर्थ्यो नि सर, 2 घन्टा पहिला भन्नु पर्थ्यो नि, टाइम थियो नि त्यो बेला। अहिले कहाँ टाइम?
होइन, जब अर्को हस्पिटलमा लिएर जानुपर्छ त यो हस्पिटल किन खुलेको छ?
किन टाइम
हो।
जब अर्को हस्पिटलमा लिएर जान्छ मान्छे, यो हस्पिटल के को लागि हो?
लाइन छैन यहाँ
जागिर खानको लागि, पैसा खानको लागि, घर चलाउनको लागि हो?
मिस्त्री आएर तार कुचेर भागी गयो, अनि लाइन कहाँबाट आउँछ? रक्सी खाएर मान्छे आयो त्यो मिस्त्री।
सुन्नुहोस् न, पहिला सुन्नुहोस्, यो लाइन के छ कस्तो छ त्यो पछि कुरा गरौँ न। पहिले अहिलेको अवस्थामा बिरामीको लागि त हेर्नु परेन।
होइन, त्यो मिस्त्री आयो, लाइन भन्छ म बनाउँदिनँ, केही लिएर आएको
त्यो मिस्त्री सुन्नुहोस्, मिस्त्री
होइन, तपाईँहरू ब्याकअप राख्नु पर्दैन।
थिएन, तार नोचेर भाग्यो।
र यो सुन्नुहोस् पहिला, अहिलेको त्यो कुरा छोडौँ।
त्यो मिस्त्री आएर भाग्यो। अहिले 2 घन्टा पछि उहाँहरू आउनु।
अहिले वाद विवाद गर्ने अवस्था छैन। अहिले के छ भने बिरामीको लागि सेफ्टी के हुन्छ त्यो हेर्नुहोस्।
त्यो।
मान्ने हामीसँग बिजुली छैन, जति मैले कराए नि तपाईँले कराएर बिजुली आउँछ।
होइन, ल तपाईँको भनाइ ठिक छ होइन, तर बाहिर हस्पिटलको खर्च तपाईँ बेहोर्नुहुन्छ, बाहिर खर्च किन
2 घन्टासम्म लाइन आइरहेको छ। पहिला बिरामीको लागि हेरौँ। तपाईँसँग कुरा गरेको छैन, तपाईँ मसँग कुरा नगर्नुहोस्।
किन किन नगर्ने कुरा?
तपाईँ को हो?
मान्छेहरू
को मान्छे? तपाईँको बिरामी छ भित्र?
बिरामी छ छैन, हाम्रो वार्डमा चाहिँ त हामी होइन जिम्मेवारी।
होइन, त्यसको कुरा नगर्नु। अहिले इमर्जेन्सी सिचुएसन मैले डिल गर्न दिनुहोस्, यसलाई मैले डिस्कसन गर्ने कुरा छैन। डिस्कसन गर्नु छ भने भोलि आएर गर्नु भयो।
होइन, तपाईँ खर्च दिनुपर्छ त्यसो भए।
ल तपाईँ शान्त भएर तपाईँ कोही पनि कुरा नगर्नु, त्यो मलाई मतलब छैन।
जोसँग छैन त कहाँ जान्छ?
मैले के भनिरहेको छु सुन्नु, पहिला बिरामीको लागि सोच्नुहोस्। बिरामीको अवस्था अहिले खराब छ, मानिस 1.5 घन्टामा मेरो बत्ती बन्यो भने त ठिक छ, बन्न सकेन भने अब मेरो बत्तीहरू सबै डाउन भएर जान्छ। अनि बिरामी त्यतिखेर हावा
सर, सर, म एउटा कुरा भन्छु
बनाइदियो त, बनाइदियो ओकर बाद बिरामीलाई सही ठाउँमा बन्छ बन्दैन त्यो पछिको कुरा
म एउटा तपाईँलाई कुरा भन्न चाहन्छु सर। अहिलेको कन्डिसनमा यो जुन क्रिटिकल कन्डिसन छ, तपाईँले अहिले यहाँबाट पेसेन्टलाई अन्त्य ठाउँमा लानु भन्नु भइरहेको छ।
न अस्पतालका उपकरण ठिक छन् न व्यवस्थापन, जनशक्ति हतोत्साहित, बिरामी असहाय, प्रशासन लाचार। सरकारी अस्पतालमा करोडौं बजेट आउँछ, तर त्यो बजेट कहाँ खर्च हुन्छ? किन अस्पतालमा सर्ट सर्किट हुँदा पनि 3 घण्टासम्म समाधान हुँदैन? के अस्पताल मृत्यु गृह बन्न लागेको हो भनेर प्रश्न उठिरहेका छन्, तर ती प्रश्नको जवाब दिने कोही छैन। बिरामी र कुरुवा मात्रै होइन, अस्पतालको अस्त व्यस्तताबाट कर्मचारीहरू नै आदित छन्। नारायणी अस्पतालमा देखिएको यो संकट कुनै आकस्मिक दुर्घटना मात्र होइन, यो लापरवाही, भ्रष्टाचार र नेतृत्वको घोर विफलताको परिणाम हो। वीरगञ्जवासीहरू आक्रोशित छन् र उनीहरूको प्रश्न छ, सरकार र स्वास्थ्य मन्त्रालयले तुरन्त कदम चाल्नुपर्छ। नारायणी अस्पतालको भित्रको पोल खोलिएको छ, अब ढाकछोप गरेर होइन, शुद्धिकरण गरेर मात्र जनताको विश्वास फर्काउन सकिन्छ, नत्र यस्ता संस्थाहरूले जनताको ज्यानमाथि प्रयोगशाला बनाउने छुट हुनु हुँदैन।